नमस्कार सबैजनालाई नेपाल स्टक शिक्षा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको डेली एनालाइसिसको बारेमा चाहिँ विस्तारसँग चाहिँ बताउनेछौँ र नेप्से अबको डिसिजन चाहिँ के लिँदा बेटर हुन्छ भन्ने कुरा चाहिँ हामी आज बुझ्नेछौँ। र तपाईँहरू पहिलोपटक नेपाल स्टक शिक्षा युट्युब च्यानल हेरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आज नेप्से परिसूचक चाहिँ तपाईँको 16.46 अङ्कले बढेर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ र 2875मा गएर चाहिँ इन्डेक्स बन्द भएको देख्न सक्छौँ। आज 140वटा कम्पनीको लगानीकर्ताहरूले कमाएका छन् भने 110वटा कम्पनीको लगानीकर्ताहरूले चाहिँ गुमाएको देख्न सक्छौँ। र आजको मार्केट दिनभरिमा के भयो भनेर हेर्दै गर्दाखेरि दिनभरिमा चाहिँ तपाईँहरूको सुरुवाती फेजबाट नै अलिकति स्ट्रेन्थ देखेको, फर्किन लागेको जस्तो देखिन खोजेको जस्तो चाहिँ देखिरहेको थियो। आज चाहिँ अलिकति सुरुवाती चरणमा पनि अलिकति राम्रो मोमेन्ट देखाइरहेको थियो र पछिल्लो केही समय 12 बजेपछि अलिकति केही समय चाहिँ गिरावट देखियो। त्यसपछि चाहिँ फेरि तपाईँको पुनः 2 बजेको समयपछि चाहिँ लगातार मार्केट चाहिँ रिटर्न ब्याक भएको चाहिँ हामीले देख्न सक्छौँ। तर आजको अलिकति क्रिटिकल कुरा गर्दाखेरि हिजो चाहिँ 13 अरबको भोल्युम आएको थियो भने आज चाहिँ अलिकति तपाईँको अझै भोल्युम घटेर बढ्दाखेरि पनि अलिकति भोल्युम एग्रेसिभली नआएको र भोल्युम चाहिँ घट्दै गएको जस्तो देखिएको छ। र आज चाहिँ 10 अरबको कारोबार देख्न सक्छौँ त यहाँनिर। र आज सबैभन्दा टप गेनर कम्पनीहरू कुन कुन रहेका रहेछन् भन्दै गर्दाखेरि चाहिँ तपाईँले 3 Star Hydro Power Company Limited, अनि त्यसपछि अर्को के अरे एमएससिएल, सिक्लेस, एसजिएससी, एसएमजेसी जस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ टप 10 गेनरमा चाहिँ। टप लुजरमा चाहिँ कुन कुन कम्पनी रहेका छन् भनेर हेर्दै गर्दाखेरि तपाईँले टेट टावर, अनि त्यसपछि एनएफएस, आरएफपिएल र यो चाहिँ डिभेन्चर जस्तो छ, यो चाहिँ सिभिल ब्याङ्क डिभेन्चर जस्तो छ र एसपिडी यो चाहिँ सप्तगण्डकी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चाहिँ आज अलिकति टप लुजरमा चाहिँ देखेको छ। आजको अलिकति भोल्युममा ट्रेड भएको कारोबार भनेको चाहिँ के छ भन्दै गर्दाखेरि तपाईँको आज अलिकति भोल्युममा ट्रेड भएको चाहिँ धेरै जसो चाहिँ म्युचुअल फन्डहरू देख्न सक्छौँ यहाँनिर तिनवटा म्युचुअल फन्ड। र त्यसपछि चाहिँ कम्पनीको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ एनजिपिएल अनि त्यसपछि चाहिँ सिबम जस्ता कम्पनीहरू चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र हामी टेक्निकल पाटोबाट अलिकति हेर्दै गर्दाखेरि के कस्तो छ भनेर बुझ्दाखेरि एमएसिडीमा पनि अलिकति सेल सिग्नल आएको जस्तो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। र अलिकति आवरली हेर्दाखेरि के देखेको छ एमएसिडीमा भनेर हेर्दै गर्दाखेरि चाहिँ अलिकति आवरलीमा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ र डेलीमा हेर्दाखेरि चाहिँ अलिकति तपाईँको एमएसिडीमा चाहिँ क्रस ओभर आएको देखिन्छ र केही समय अझै पनि घट्न सक्ने सम्भावना छ है भनेर देखाइरहेको छ डेलीमा हेर्दाखेरि चाहिँ। आवरली हेर्दाखेरि चाहिँ अलिकति अब मोमेन्टम आउन लागेको हो, अब चाहिँ मार्केट फर्किन लागेको जस्तो अलिकति बुलिस बेरिस चाहिँ अलिकति कमजोर भएको र तपाईँको चाहिँ बुलिसतिर चाहिँ अलिकति यो एमएसिडी चाहिँ बुलिसतिर फर्किन खोजेको जस्तो देखिन खोजिरहेको छ। र अब आरएसआईलाई लगाएर हेर्दै गर्दाखेरि के देखिन्छ त र हेर्दाखेरि आरएसआईमा हेर्दाखेरि पनि अलिकति तपाईँको यो 30को लेभलमा गएर चाहिँ फर्केको हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि 30को लेभलमा गएर चाहिँ आरएसआई फर्केको कारणले गर्दाखेरि हामी आवरली चार्टमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अलिकति पोजिटिभ मुभमेन्ट देख्न सक्नुहुन्छ। बट अलिकति डेलीमा चाहिँ अलिकति नेगेटिभ मुभमेन्ट आएको देख्न सक्छौँ, तर आवरलीमा चाहिँ पोजिटिभ मुभमेन्ट देखिरहेको छ। त्यो कारणले गर्दाखेरि भोलि पनि अब मार्केट चाहिँ माथि नै स्टे हुन्छ भने चाहिँ तपाईँहरूले नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। यदि भोलि पनि मार्केट चाहिँ नयाँ माथि स्टे हुन सक्दैन भन्यो भने चाहिँ त्यसपछि चाहिँ हामीले नयाँ इन्ट्री भन्दा पनि अलिकति पर्खिनुपर्ने देखिन सकिन्छ। अब हामीले एमएसिडी र आरएसआई लगाएर त चर्चा गरिहाल्यौँ र अब चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्दै गर्दाखेरि बोलिङ्गर ब्यान्डको पनि तपाईँले चाहिँ मिड ब्यान्डमा चाहिँ सपोर्ट लिन खोजेको जस्तो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको अलिकति मिड ब्यान्डमा चाहिँ मार्केट सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि हामी त्यति धेरै आत्तिनु पर्ने जस्तो चाहिँ छैन, बट नयाँ इन्ट्री गर्दै गर्दाखेरि भोलिको दिनमा अलिकति राम्रो मोमेन्ट देखाउँछ भने चाहिँ तपाईँहरूले नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। र भोलिको पर्खाइ चाहिँ हुनसक्छ यदि मार्केट चाहिँ मिड ब्यान्डभन्दा माथि नै स्टे गरेर अगाडि बढ्छ भने चाहिँ। अर्को के छ भन्दै गर्दाखेरि हामीले सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि सुपर ट्रेन्ड 10-2 को लगाएर हेर्दाखेरि चाहिँ कस्तो के देखिन्छ भन्दाखेरि 10-2 को लगाएर हेर्दाखेरि 10-2 को लगाएर हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको हिजोको क्यान्डलमा चाहिँ सेल सिग्नल दिएको देख्न सक्छौँ यहाँनिर चाहिँ। र आजको क्यान्डलमा चाहिँ अझै पनि तपाईँको सुपर ट्रेन्डबाट चाहिँ अलिकति अझै पर्खिनुपर्ने जस्तो देखिन्छ। र यसलाई आवरलीमा लगाउँदाखेरि के कस्तो देखिन्छ भनेर पनि हेरौँ। आवरलीमा लगाउँदा पनि अझै केही समय पर्खिनुपर्ने जस्तो देखिन्छ। यदि तपाईँहरूको आफ्नो कुनै स्टकहरू छ हैन, यो स्टकहरू हेरिदिनु न के कस्तो अवस्थामा छ भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु। त्यसपछि भोलि आउने भिडियोमा चाहिँ म तपाईँहरूको स्टकलाई पनि हेरिदिनेवाला छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु, आफ्नो कुन स्टक चाहिँ हेरिदिनु पर्ने छ भनेर चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अलिकति एकुमुलेसन र डिस्ट्रिब्युसनलाई अलिकति डिपली हेर्दाखेरि कस्तो देखिन्छ त भन्दै गर्दाखेरि एकुमुलेसन र डिस्ट्रिब्युसनमा चाहिँ तपाईँको अलिकति यो जोनमा आएर चाहिँ सपोर्ट लिन खोजेको जस्तो देखिन्छ हैन। त्यो कारणले गर्दाखेरि अलिकति सपोर्ट जोनको अवस्था, सपोर्ट को अवस्था थियो हैन, त्यो कारणले गर्दाखेरि अलिकति सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। त्यो कारण हेर्दाखेरि पनि मार्केटलाई हेर्दाखेरि चाहिँ अलिकति एमएसिडी डेलीमा चाहिँ अलिकति नेगेटिभ जस्तो देखिएछ, बट अरू कुरामा चाहिँ बोलिङ्गर ब्यान्डमा पनि तपाईँको मिड ब्यान्डभन्दा माथि स्टे हुन खोजिरहेको जस्तो देखिन्छ। अलिकति सुपर ट्रेन्डमा चाहिँ हिजो भर्खरको क्यान्डलमा चाहिँ सेल सिग्नल आएको भएर आजको क्यान्डलमा चाहिँ अलिकति ठ्याक्कै डिसिजन मेकिङ जस्तो चाहिँ भएन। र अर्को भनेको आरएसआईमा चाहिँ तपाईँको डेलीलाई हेर्दाखेरि आवरली हेर्दाखेरि चाहिँ ठ्याक्कै 30 को लेभलमा गएर चाहिँ अलिकति सपोर्ट लिन खोजेको जस्तो देखियो हैन हाम्रो निष्कर्षमा चाहिँ। अनि एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्दै गर्दाखेरि पहिलाको जुन त्यहाँबाट चाहिँ वृद्धि भएको थियो त्यो ठाउँबाट चाहिँ सपोर्ट लिन खोजेको जस्तो चाहिँ देखिन्छ यहाँबाट चाहिँ। त्यो कारणले गर्दाखेरि हामी मार्केटमा त्यति धेरै नेगेटिभ हुनु पनि पर्दैन। र अलिकति नयाँ इन्ट्री गर्दै हुनुभएको छ भने भोलिको दिनमा राम्रो मोमेन्टम देखाउँछ भने चाहिँ तपाईँहरू नयाँ इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। बट यो भिडियो चाहिँ जस्ट एजुकेसन पर्पोजको लागि हो। यो भिडियोको आधारमा चाहिँ सेयर खरिद बिक्री चाहिँ नगर्नु होला है त। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त।